हेलो हाई नमस्ते, रमली कान्छा ब्लगमा सबैजनालाई स्वागत छ। आज मेरो एउटा भन्नुलाई बाइक नै एउटा छ। बाइक बिग्रेर सुर्खेतमा बनाउन लाँदैछु। यो बाइकमा चाहिँ समस्या आयो। बाइक स्टार्ट हुन्छ तर बाइक अगाडि बढ्दैन, भित्रको एउटा के फुत्किएछ। त्यसैले चाहिँ म यो बाइक हेर्नुहोस्, यहाँको के सामान फुत्किएको छ, त्यही भएर यहाँ चाहिँ वेल्डिङ गरेर मैले काम चलाउ मात्रै गरेर राखेको छ। आज यो बाइकलाई चाहिँ सुर्खेत लानेछु बनाउनलाई, सुर्खेत बनाउनलाई जानेछु। सुर्खेत चाहिँ लेकबेसी वर्कसप भन्ने छ, त्यहाँनिर हाम्रो रबिन सिजालीको, त्यहाँ तपाईँहरू पनि गएर बाइकहरूलाई मर्मत गर्न सक्नुहुन्छ। राम्रो सुपथ मूल्यमा बाइक मर्मत हुन्छ। म पनि यो बाइकहरूलाई लिएर जाँदैछु त्यो ठाउँमा बनाउनको लागि। आज नातिले बनाएर कतिखेर भ्याउँछ, सबै सामानहरू खोलेको, सामानहरूलाई खोलेर जोडेको सबै भिडियोहरू म तपाईँहरूलाई राख्नेछु। यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। हुन्छ, धन्यवाद तपाईँहरूलाई। यो बाइक म बनाउन लगाइदिन्छु, अन्तिमसम्म हेरिदिनु होला भिडियोलाई।
यही बाइक बिग्रेको हो। अनि यो एउटा सामान मात्रै फेर्नुपर्छ यो बाइकको। यो नातिले यो सामान के के फेर्नु छ हेर्नु त्यहाँखेरि। कति छिटो इन्जिन झारेर पनि यो सामान खोल्दैछन्। यो ग्यारेजमा काम गर्ने चाहिँ मेरो नाति हो। नाति आफैले खोलेको ग्यारेज हो, लेकबेसी अटो वर्कसप भनेर खोलेको छ। यो वीरेन्द्रनगरको यो सुर्खेतको हजुर पोख्नेको ठाउँ पेट्रोल पम्प लगभग सँगै। तपाईँहरू पनि यो ठाउँमा गएर गाडीहरू बनाउन सक्नुहुन्छ, एकदम राम्रो बनाउनुहुन्छ। टाढाको मान्छेलाई छिटो गरेर पठाउनुहुन्छ उहाँहरूले। तपाईँहरूलाई आवश्यक पऱ्यो भने त्यहाँ गएर गाडी सर्भिसिङ गराउन सक्नुहुन्छ। अहिले चाहिँ नातिले मेरो त्यो सानो इन्जिन फेर्नु पऱ्यो, त्यो सानो एउटा पार्ट फेर्नुपर्ने, त्यो धेरै सबै इन्जिनहरू खोल्नुपर्ने अवस्था आयो। नातिले फटाफट काम गर्दैछ। इन्जिन खोलेर भित्रको इन्जिनको पनि इन्जिन के के हो के के हो, यो सबै इन्जिन झिकेर राख्दाखेरि त राम्रै बेहोस भएर जस्तो हुन्छ। अझै खोल्दैछ, सामान अझै पत्ता लगाइसकेको छैन, तर भित्रको सामान फेर्नुपर्ने हो। निस्किन लागिसकेको थियो। अब यो सामान निस्किने बेला भयो।
त्यही हो भाँचेको होइन?
यही चाहिँ ठुलो उठ्ने भागलाई चाहिँ फेर्नुपर्ने हो मैले। यसको भित्रको भित्रमा के पाएको छ, सिल पाएको छ।
ए
नातिले त्यो सामानलाई फेर्ने कोसिस छ,
यो नगर्ने त्यस्तो। अनि
अझै निकाल्नु भएको छ क्या नातिले, तिन के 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 निकाल्न लागेको छ, अझै निकाल्दैछ क्या।
निकाल्नु पर्ने छ। हो, यही सामान फेर्नु पर्ने है। फिट गर्दैछ, बल्ल निकालेर सामानलाई चेन्ज गर्दैछ। सामान चेन्ज भइसक्यो। लगभग लगभग चेन्ज भइसक्यो, ठिक हुँदैछ। सामान जोड्नुको तयारी, जोड्नु सुरु भइहाल्यो सामान। अब जोड्दै चेक गर्दै समस्या छ यति ठुलो इन्जिनलाई झारेर सबै सामान जोड्नु पनि सफलै लाग्यो है। माथि आइपुगिसक्यो, सबै सामान जोडेर माथि लास्ट स्टेट हुनु लाग्यो। सामान चेक गर्दै फोटो सेट भइसक्यो। यो चेन्ज भइसक्यो। चेक गर्दैछ। लास्टै सामान कति लाग्यो, सँगसँगै लागेको छ। कसै भयो कसै भयो। अब सानो रहेछ। अब इन्जिनलाई बाँधिसकेपछि
त्यही चक्का पठाइदिन्छु, चक्कै युज भएको छैन।
ल बाँधेर इन्जिन चढाइसक्यो, इन्जिन चढाइसक्यो, अब जोडिसक्यो। अब तयार हुनु नै बेला भयो है। ल सामान जोडेर अब तयारी हालतमा। ल पुगेपछि अब माथि सिटहरू पनि देखाउँछु। ल तयार भयो, तयार भयो। अब लिएर जानु पऱ्यो घरमा। अब तयार भइहाल्यो।